अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू
त्यति नै।
भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो कस्तो लाग्छ, अमला काण्ड के हो त, अगाडि हेरौँ है त दर्शक।
लगे पनि
एउटा यो छोटो भिडियो क्लिप्स हेरौँ है त पहिला।
परिवार नियोजन गरेको मैले तपाईँ
उहाँले भन्दै हुनुहुन्छ बुवाले,
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू।
हो दर्शकवृन्द, यो घटना झापा जिल्लाको शिव शताक्षी नगरपालिका वडा नम्बर 9 र 11 मा भएको घटना हो दर्शकवृन्द। केही दिन अगाडि एउटा बच्चा जन्मिएको थियो, करिब 21 वर्षीय युवतीबाट अमला दिएर बच्चा जन्माएको भन्दै यति बेला सामाजिक सञ्जालमा छ्यापछ्यापी हेर्न र देख्न पाइन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेलाको समयमा जताततैबाट ती बुवालाई मात्रै कुरा झोसिरहेको छ दर्शकवृन्द। ती युवतीका परिवारले भने ती युवती सुस्त मनस्थितिको भएको र औषधि खाइरहेको भन्ने बताइएको छ दर्शकवृन्द। एउटा कुरा यहाँनिर ती बुवाले स्पष्टसँग भनेका छैनन् दर्शकवृन्द, म गएको थिएन भनेर भनेका छैनन्। ती बुवाले बार बार भनेका छन्, म 2033 सालमा बन्ध्याकरण गरेको थिएँ, मसँग बच्चा हुँदैन पनि भनेका छैनन्, म त्यहाँ गएको छैन पनि भनेका छैनन् दर्शकवृन्द। आखिर के हो त यो लुकेको रहस्य? यति बेला यसलाई हरेक जसो मिडियाले प्रसारण गरिरहेका छन्। आखिर ती युवतीको परिवारले पनि के हेरेको थियो होला आजसम्म दर्शकवृन्द? आखिर 9-9 महिनासम्म गर्भमा बच्चा रहँदाखेरि त्यसलाई थाहा हुँदैन र उनका परिवारले पनि के त्यो नदेखेको होलान् र दर्शकवृन्द? आजसम्म 9 महिनासम्म एउटा बच्चा गर्भमा रहेको कसैले पनि थाहा पाएका थिएनन् होला र के ती बुवाले आखिर शारीरिक सम्पर्कबाट नै जन्मेको होला त? उनले बार बार भनिरहेका छन्, म त्यति सालमा नै बन्ध्याकरण गरेको थिएँ, तर उनकी श्रीमतीले भनिरहेकी छिन्, बन्ध्याकरण किन भन्छौ, तिमी त्यो काम गरेको छौ कि छैनौ भनेर भनिरहेको अवस्था छ। र ती युवतीले पनि भनेकी छिन्, अमला दिन आउनुभयो, अमला लिएँ, अमला दिएर यस्तो गर्नुभयो भन्दा अँ भनेर भनेकी छन् र अमला दिए हुन्छ भन्दा अँ भनेर भनिरहेको अवस्था छ। के आखिर यो अमला काण्ड काण्डै नै रहने हो त दर्शकवृन्द? एउटा 80-81 वर्षको एउटा वृद्धले यति बेला सामाजिक सञ्जाल तताइरहेका छन्, जुन अमला काण्डको नामले यति बेला सोसल मिडिया जताततै भाइरल भइरहेको छ दर्शकवृन्द। प्रायःजसो मिडियामा यो देख्न पाइन्छ कि यस्तै नै काण्डै काण्ड मचिने हो त हाम्रो देशमा दर्शकवृन्द? कहिले काजु काण्ड आउँछ त कहिले यस्ता घटनाहरू मिडियामा आइरहन्छन् दर्शकवृन्द। के बुवा नै खराब हुन् या ती युवती पनि खराब हुन् त दर्शकवृन्द? यो त छानबिनले पक्कै पनि बताउनेछ र पीडितलाई न्याय हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ, या त त्यहाँ पैसाको खेल भएर ती बुवालाई फसाउनको लागि त्यस्तो गरिएको होला त? के ती युवती अपाङ्ग जस्तै शारीरिक मानसिक रूपमा सुस्त मनस्थिति भए पनि के तिनलाई अरू व्यक्तिले ती बुवामाथि अमला दिएको आरोप लगाएर झोसेकै हुन् त दर्शकवृन्द? यो थाहा पाउनको लागि छानबिन हुनैपर्छ दर्शकवृन्द। यो एउटा पात्र मात्र हुन् यी बुवा, यस्ता घटना त कति हुन्छन् कति हुन्छन् दर्शकवृन्द। आखिर किन यस्ता घटनाहरू घटिरहन्छन् त हाम्रो देशमा? हुन त धनी मान्छेहरूका घटनाहरू लुकाई छिपाई गरिन्छ, जुन गरिब छ त्यस्ता घटनाहरूलाई बाहिर लिइन्छ हाम्रो देशमा दर्शकवृन्द। यो पनि त्यसैको निरन्तरता हो जस्तो लाग्छ। धनी मान्छेहरूले जस्तो गरे पनि हुने र कोही गरिब छ र त्यस्तो घटनाहरू भयो भने त्यो सबै मिडियामा छताछुल्ल हुने गरेको छ। केही समय अगाडि प्युठान जिल्लामा पनि एउटा यस्तै घटना भएको थियो, जहाँ एउटा नाबालिका एउटा कक्षा 9मा पढ्दै गरेकी बालिकाले बच्चा जन्माएर मारेकी थिइन् दर्शकवृन्द। आखिर के यो गरिब मान्छेहरूको मात्रै बाहिर आउने कुरा धनी मान्छेहरूको ननिस्किने हो त दर्शकवृन्द? आखिर यस्ता घटनाहरू कहिलेसम्म भइरहन्छन् त हाम्रो देशमा? ती सङ्ग्रौला परिवारले पनि न्याय पाउनुपर्छ। यदि ती 80-81 वर्षका वृद्ध बुवाले यदि त्यो गरेका थिए भने उनलाई पनि कानुनी कारबाही हुनुपर्छ र उनले त्यो बच्चालाई स्वीकार्नै पर्छ दर्शकवृन्द। म गएको थिएन पनि भनेका छैनन्, अमला दिएको हुँ, अमला दिनु के पाप हो भन्ने जस्ता कुराहरू उनले गरेका छन्। तर ती महिला जुन बच्चाकी आमा हुन्, तिनले भनेकी छिन् आएको हो र यस्तो गरेको हो भनेर। विभिन्न मिडियाहरूले विभिन्न शीर्षकमा समाचार छापिरहँदा दर्शकवृन्द, यो सत्यको खोज हुनुपर्छ, जुन दोषी छ त्यसलाई कारवाही हुनुपर्छ र बकमफुसे हावा कुराहरू लेखेर मिडिया छर्न पाइँदैन पनि भनेर भन्न चाहे आजको यो विशेष बसाइबाट। दर्शकवृन्द, भिडियो कस्तो लाग्छ? यस्तै यस्तै भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर तपाईँहरूमाझ आउनेछु। के तपाईँहरूलाई कस्तो लाग्छ दर्शकवृन्द? के साँच्चै नै त्यो वृद्ध बुवाले यस्तो गरेका होलान् त? के वृद्ध बुवाले अमला खुवाएर नै बच्चा जन्मेका होला त? कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।